हेलो दर्शकवृन्द, नमस्ते, welcome to back my YouTube channel. अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु र म फेरि नयाँ भिडियो लिएर आइसकेँ। आज चाहिँ म हाम्रो भबिन सोल्टीको घर जाँदैछु। मेरो घर चाहिँ यता पछाडि हो। म चाहिँ अलिक ओह्राइ बाटोमा आएर भिडियो स्टार्टिङ गरेँ। भिडियोलाई हेर्दै गर्नु होला। हामी चाहिँ हिँडिसकेको यहाँ तेर्सै तेर्सो रोटै रोट। मैले पनि एउटा घोचा बोक्दैछु। यो चाहिँ हाम्रो सुरेन्द्र दाईको हो, लगिदिएको। यहाँ बाटोमा लामपन्जा उ त्यसको बिरुवा त
बेच्नु पऱ्यो नि।
लकरी हो त। हाम्रो दाइले चाहिँ लकरी खेती गर्नुहुन्छ, वृक्षारोपण।
वृक्षारोपण गर्नुपर्छ, वृक्षारोपण।
ल त हामी गएको है
ल।
गोरुबाटामा त्यहाँमा।
कस्तो टप छ क्या निस्कियो।
ए सोल्टी छिटो हिँड्नु न हो,
कहाँ यार,
त्यो ठुलो नबोक्नु भनेको।
कमजोरी मान्छे अनि
बोक्दैछु मैले पनि एउटा हाम्रो सुरेन्द्र दाईको घोचा।
तिमी यहाँको कुरो हो।
हो सोल्टी। आहा, भैँसी सानो ठाउँ भएछ नि त यो। यहाँ चाहिँ भैँसी रहेछ सोल्टीको। सोल्टीको घर आइपुग्यो हामी चाहिँ। सोल्टीको घर आइपुग्यो। यहाँ बिसाउने हो। यो लिएकै घर छ दुइटा। सोल्टीको घर आइपुग्यो। कोही छैन के हो? उता जानु जेठा गइसक्यो होला है। ए सोल्टी नचुटाउन त्यसरी यार,
झनै झर्छ गएर।
मान्छे होइन खै। गलियो यार।
मसँग भुँडी पलाइछ।
चाहिँ कोही पनि छैन रहेछ घरमा चाहिँ। अब हामी चाहिँ अब फेरि घरतिर फर्किन्छौँ। मान्छे छैन रहेछ यहाँ। हो
भागेर धेरै
बाख्रा सोलेको छ
छैन, उँभो लागेको।
बेच्नु। हे सोल्टी राजाको कम्बरमा के हो? ए हल्लाइदेऊ न हल्लाइदेऊ।
लगाइदिने अरे। बोगनिया हुँदैछ नि, के भन्छ।
यहाँ चाहिँ तल खनै खतम। के रोप्न आँट्यो जेठा दाइले यहाँ? चौतार चौतार
बुझेनौ सानी मन र
जुन तारा के यसै आउनु हामी त।
भाले भाले के हुन्छ रहेछ। सोल्टी राजाको
हामी चाहिँ घरमा आइपुग्यो।
पानी
घर चाहिँ हो। के भन्छ
भात खानु ठिक परेको नि।
थाहा छैन म त कहाँ तल रुट बनाउँछ भने भात त खान्छु म चाहिँ।
भात खान्न।
ए यो चाहिँ के हो, यहाँ चाहिँ बस्ने गर्छौँ। उठ्यो छैन के हो?
ओइ ए 10 बजीसक्यो उठेन त केटो।
यहाँ।
गर्मी भयो धरन सोल्टीज्यू लैजाऊ भेरेटार। के खाना पकाएछ यहाँ छोपेको छ। खाना चाहिँ के रहेछ, के खाएछ ल लि। तरकारी चाहिँ केटाले दामी पकायो ल जानेको। ओ my God, आलुको चाना फर्सीको गट्टाको तरकारी।
All guys.
अब यसमा खाना खान्छौँ हामी चाहिँ बिचरा गलियो साह्रै।
बस भात खाउँ।
सोल्ट अझ इकु भतिजको हातको कमाल हेरौँ न।
पुटुस भान्जा त सुत्दैछ यार अहिलेसम्म।
खाना
लकुडीको
थोरै सोल्टी मलाई चाहिँ
यो फेरि हामीले खानुभन्दा अगाडि कुखुराले खान्छ यहाँ। इकुमेन इकुमेन।
गाह्रो भयो हजुर पकाएर खानालाई।
अनि बिमारी त अनि कहाँ रोडमा पल्टाइ पठाइन्छ होला त हौ, कि लडाइँदैन आधा सोल्ली चिप्लोमा यार।
खाना आलुको तरकारी हो,
साकीको चाना दे
साकीको चाना हो,
साकीको खान
साखी खाउँ सोल्टी खाना खाउँ।
इको भान्जा कडा
दामी छ खाना खाउँ दर्शकबिनहरू।
पानी ल्याउन पानी।
गयो। हामीले चाहिँ खानासाना खाइसकियो। अब यहाँ माथि हाम्रो भाउजू बिमारी हुनुहुन्छ अरे, उहाँलाई चाहिँ हस्पिटल लाने रहेछ। अनि हामी चाहिँ यहाँ तल रोडसम्म झार्नु सघाउँदैछौँ। म र हाम्रो सोल्टी अब गइँदैछ। सोल्टी जाउँ है।
इको भान्जा उठाउन।
भतिज बब्बाल केटोको मुस्कान चाहिँ फेरि। गलियो गलियो। अब हामी चाहिँ बिमारी घर आइपुगिसक्यो। यो घर चाहिँ बिमारी चाहिँ हामीले यहाँ निकालिसक्यौँ रोडमा। अब बिमारी चाहिँ लगिँदैछ हस्पिटल।
उता हेर भाइ, डन्ठी आयो डन्ठी।
यहाँ चाहिँ बिमारी लगिँदैछ हस्पिटल। अझै पनि हाम्रो गाउँमा चाहिँ गाडीहरूको अलिकति सुविधा छैन, बोक्नै पर्ने हुन्छ तलसम्म चाहिँ, मेन रोडसम्म चाहिँ।
तल कहाँ घर पुरा छ।
गाह्रो गाह्रो भएको छ।
खुस्क्यो खुस्क्यो भन्दा।
यहाँ चाहिँ हाम्रो बिमारी यहीँ तल ल्याइसक्यो। हाम्रो गाउँमा चाहिँ बाटै खत्तम हो। यता हाम्रो चाइनिज सर हुनुहुन्छ हो।
लिली फोन कि के अरे?
यता चाहिँ हाम्रो टेमाबार आइपुगिसक्यो। हाम्रो एकजना चाइनिज साथीसँग, उहाँ चाहिँ चाइनाबाट आउनुभएको, उहाँ चाहिँ नेपाली बुझ्नु हुँदैन। र बिमारी चाहिँ पछाडि ल्याउँदैछ।
के बिरामी हिजो?
यहाँ चाहिँ सुँगुर साथीहरूले काट्दै हुनुहुँदैछ।
यहीँ बलिसक्यो। अनि हिजो नै त मान्छे त अनि हस्पिटल गएर आउँदै गरेको त अनि।
मदम बङ्गुर बनाएछ यहाँ चाहिँ हाम्रो साथीहरूले।
माथि मारेर यहाँ लिएको। अनि कहाँ लानु त, मकैबारीमा पुग्नु भएन होला मामुली।
यहाँ चाहिँ बिमारी पनि ल्याइपुऱ्याउनु भयो साथीहरूले।
लाने उतै हामीले।
हामी गयौँ ल केटा, अनि मासु राख्दै है। ए ल,
भाउजू मामा
यहाँ चाहिँ ओभर ओभर खोला परेछ यार, ठुलो न ठुलो।
हेलो गाइसहरू, हाम्रो गाउँको बाटो चाहिँ पानी पहिरो आएर यस्तो हालत परेको छ।
यहाँ चाहिँ गाडी पनि आइसक्यो। अब यहाँ चाहिँ बिरामी यो गाडीबाट लाने हो। अरे भैया जी के बोकिहालेछ अरे तन्नाहरू।
एकजना त बस्ने मान्छे हुन्छ नि त। यहाँ बस्छ। कतिजना जाने हामी? हामी कति पछाडि बस्नु होइन, एकजना टोपिने चाहिँ हुनुपर्छ। पछाडि बस्छ त, अनि सुत्नु दिनु कि उहाँले।
अब गाडी चाहिँ लाग्यो, बिमारीलाई हालिसक्यो। गाडी चाहिँ गयो।
भाउजू
भैयाजीले के के बोकेछ?
कहाँ जाने तपाईँ चाहिँ?
बेच्ने हो।
के हो यो त कपडा?
आमा यार, कुर्सी त यस्तो हुन्छ त उमा कता कता उतिर। अब हामीले चाहिँ यहाँ खाजा खाँदैछौँ, बिस्कुट डियो पुरै।
चुरोट खाने पर बस्ने, फेरि यता होइन गनाउँछ।
केटाले यहाँ खाँदैछ।
चुरोट नखानेहरू बस्नुपर्छ, त्यता त आउनै भएन हामी चुरोट नखाने।
बिस्कुट खाइँदैछ यहाँ टक्क। Good day.
एकजना लाएर बाँड न, फाट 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 फेरि पल्लोलाई बोलाउ न।
ड्यु
ड्यु दे त नि।
Mountain Dew.
पुग्यो पुग्यो
एउटा यहाँ।
तँलाई पुग्यो। अब दुईवटा माल अरूलाई होइन। अझै खाने ड्यु खाने हो? पुगेन भने म ल्याउँछु अझै। बाजे
हाबेसिट बजार।
नेबो के न नेबो।
नेबो हाई। अब चाहिँ मैले खाजा साजा खाइसकियो, ड्यु सिउ बिस्कुटहरू खाइयो। अब फेरि हामी चाहिँ यहाँबाट लागिँदैछ। Let's go.
नेबो हिँडो।
लागिँदैछ। ओहो।
सामेल को सामेल?
परबाट।
ट्र्याक्टर माथि त भुडिहाल्छ।
गाडी त यहाँ माथि घुराएको। असमयको रात सारी चार पाङ्ने झ्यारी।
गाडीबाट गयो हाम्रो चाइनिज सरलाई नि गाडीमा, नेपालको गाडीमा चढाइयो आज यार।
भयो।
हामी चाहिँ आइपुग्यो टेमाबारमा। अब यहाँ चाहिँ बङ्गुर काट्दै रहेछ फेरि। दर्शकबिनहरू, हामी चाहिँ बिमा चाहिँ गाडी चढाइ पठाएर फर्किँदैछौँ।
र
यहाँ तल मासु पनि काटेर रहेछ, मासु नि ल्याउँदैछौँ।
बङ्गुर हो,
तर यो चाहिँ मेरो मासु होइन, जेठाको,
मासु हो, मेरो पनि होइन, बङ्गुरको मासु हो।
मेरो चाहिँ लगिसक्यो।
यसको चाहिँ लगिसक्यो। कसले लग्यो?
अब घर आइपुग्न आँटिसक्यो।
सानो
हामी चाहिँ अब घर आइपुगिसक्यो।
रबे छैन। Welcome to Pangkhang. Welcome to Pangkhang.
घर आइपुग्यो अब चाहिँ हामी दर्शकबिनहरू।
Welcome.
अब हामी चाहिँ घर पनि आइपुगिसक्यो। गल्ती होइन त, आमा चाहिँ यहाँ चारो काट्दै हुनुहुन्छ। अनि आजको भिडियो चाहिँ यति नै हो। अब रात पनि पऱ्यो, मेरो भिडियोलाई हेर्दै गर्नु होला। फेरि म नेक्स्ट टाइम भिडियो लिएर आउने छु। र मेरो भ्युवर्सहरूलाई चाहिँ अहिले म सबलाई बाई भन्न चाहन्छु।
यता हामीले लगेर।